गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरूको सामु मिति 2082 सालको वैशाख महिनाको 13 गते शनिबारको राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ? जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला र तपाईहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनुहोला। तपाईहरूले यस्तै राशिफलका भिडियोहरू, साप्ताहिक राशिफल, मासिक राशिफल, दैनिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू प्राप्त गर्न मन छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। तपाईहरूको प्रेम जीवनमा समस्याहरू देखिएका छन्, वैवाहिक जीवनमा समस्याहरू देखिएका छन्, पारिवारिक जीवनमा समस्याहरू देखिएका छन् अथवा जुन कुनै क्षेत्रमा पनि तपाईहरूको समस्याहरू देखिएका छन् भने तपाईहरूको समस्याको समाधान चाहिँ हामी ओम ज्योतिष परामर्शका केन्द्रका मार्फतबाट लिएर आइसकेका छौँ। तपाईहरूले समाधान खोज्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौँ विषयवस्तुतर्फ नै। आज मिति 2082 साल वैशाख महिनाको 13 गते शनिबार, इस्वी सम्वत अप्रिल 26 तारिक 2025। आज विश्व बौद्धिक सम्पत्ति दिवस पनि परेको छ। आज वैशाख कृष्ण पक्षको त्रयोदशी तिथि पनि परेको छ। 8:40 जाँदासम्म रहनेछ बिहानको। नेपाल सम्वत अनुसार 1145 चौलागा त्रयोदशी तिथि। सूर्योदय 5:28 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:34 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजको दिनमान रहेको छ 13 घडी 5 पला। नेपाल सम्वत अनुसार 1145 चौलागा त्रयोदशी। नक्षत्र उत्तरवादा नक्षत्र भने करण बडिज करण। वैधृति योग भोलि 7:27 जाँदासम्म रहनेछ। चन्द्रोदय 4:09 जाँदा हुनेछ भने चन्द्रास्त 5:03 जाँदा हुनेछ। आज चन्द्रमा मीन राशिमा रहनेछन्, दिनभरि नै मीन राशिमा व्याप्त रहनेछ। अब लागौँ लाभ अमृत र सुवेलाहरूतर्फ। बिहान 5:28 देखि 7:07 कालबेला रहेको छ। 7:07 देखि 8:45 सोबेला रहेको छ। 8:45 देखि 10:23 रोग बेला रहेको छ। 10:23 देखि 12:01 उद्योग बेला रहेको छ। 12:01 देखि 1:39 चरबेला रहेको छ। 1:39 देखि 3:18 कालबेला रहेको छ। 3:18 देखि 4:46 अमृत बेला रहेको छ। 4:46 देखि 6:34 कालबेला रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ अमृत र सोबेला अत्यन्तै राम्रा र सुवेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ अमृत र सुवेलामा सुरुवात गर्नुहोला। अब लागौँ रात्रि बेलाहरूतर्फ। 6:34 देखि 7:56 सोबेला रहनेछ। 7:56 देखि 9:17 रोग बेला रहनेछ। 9:17 देखि 10:39 उद्योग बेला रहनेछ। 10:39 देखि 12:01 चरबेला रहनेछ। 12:01 देखि 1:23 लाभ बेला रहनेछ। 1:23 देखि 2:44 अमृत बेला रहनेछ। 2:44 देखि 4:06 काल बेला रहनेछ। 4:06 देखि 5:28 सोबेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ अमृत र सोहेला अत्यन्तै राम्रा र सुवेलाहरूको रूपमा लिने गरिएको छ।
आज चाहिँ रुद्री जुर्ने दिन रहेको छ भने अग्नि जुर्ने दिन पनि रहेको छ। आज हामीले रुद्रीयुक्त कार्यहरू र अग्नियुक्त कार्यहरूलाई अगाडि बढाउन सकिनेछ र गर्न सकिनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं राहुकाल, यमघण्टक, गुलिक काल र अभिजित मुहूर्ततर्फ। तपाईहरूले लाभ, अमृत र सुवेलालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनुहोला। अब लागौं राहुकालतर्फ। राहुकाल रहनेछ 8:46 देखि 10:24 सम्म। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 1:40 देखि 3:19 सम्म यमघण्टक रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। गुलिक काल 5:19 देखि 7:08 सम्म रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। एक पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:36 देखि 12:28 सम्म अभिजित मुहूर्त रहेको छ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं शनिबारतर्फ। शनिबार जागिरको सुरुवात शनिको बारको दिन गर्दा दीर्घकालीनसम्म टिकाउ रहन्छ। कतिपय राष्ट्रहरूमा शनिबार बिदा दिने भएकाले हुनाले यो उपयुक्त नहोला। शनिबारको दिन शनिदेवको उपाय गर्न उपयुक्त मानिन्छ, उत्तम मानिन्छ। जस्तै फलाम, चप्पल, जुत्ता, तेल आदि दान गर्नु तथा पिपलमा जल अर्पण गर्नु उपयुक्त मानिन्छ। सामान्यतया यस्तो कार्यहरू यो दिन गर्दा उत्तम हुन्छ, जसको प्रभाव दीर्घकालीनसम्म रहन्छ। शनि ढिलो चाल गर्ने ग्रह भएकाले यो दिन त्यस्ता कार्यहरू गर्दा दीर्घकालीनसम्म टिकाउ रहन्छ भन्ने विश्वास रहेको छ। अब लागौं अशुभ कार्यहरूतर्फ। शनिबार अशुभ कार्यहरू शनिबारको दिन शनि सम्बन्धी सामानहरू जस्तै फलामका सामानहरू घरभित्र खरिद गरेर ल्याउनु अशुभ मानिन्छ, तर दान गर्नु चाहिँ शुभ मानिन्छ। कानुनी कारोबार तथा सरकारी कामकाजहरू शनिबारको दिन सुरु गर्न त्यति राम्रो मानिँदैन। उपचारहरूको सुरुवात या औषधि सेवन शनिबारको दिन सुरु गर्न शुभ मानिँदैन। पूर्व दिशातर्फ लामो दूरीको यात्रा गर्न पनि शनिबारको दिन त्यति शुभ मानिँदैन। अब लागौं कृष्ण पक्ष त्रयोदशी तिथितर्फ। यो जया तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्न शुभ मानिन्छ। सैन्य शक्ति संग्रह, कोर्ट कचहरी यो मामिलाहरू शस्त्र, हतियार या वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। प्रशासनिक विभागको साथसाथ न्यायिक विभाग, कुनै पनि शिक्षण प्रतियोगितामा भाग लिनु परेमा या विद्या आरम्भ गर्नु परेमा, परदेश जानु परेमा, संकल्प सिद्ध लिनु परेमा, कुनै पनि प्रकारको प्रतिस्पर्धामा भाग लिनु परेमा यो तिथिमालाई सर्वोत्तम मानिन्छ। अब लागौं बणिजकरणतर्फ। बणिजकरण शुभचरकरण हो। यो करणलाई श्री लक्ष्मी देवद्वारा शासन गर्दछ। यो करण निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। व्यापार, व्यवसाय तथा कुनै पनि आर्थिक कारोबारका लागि यो करण अति उपयुक्त मानिन्छ। बैठक, कार्यक्रम तथा भेटघाट आदिका लागि पनि उपयुक्त मानिन्छ। भोग विलास, सुख, आराम, रमाइलो तथा रङरस आदिका लागि पनि उपयुक्त मानिन्छ। यो करणको ग्रह स्वामी शुक्र हो। अब लागौं वैधृति योगतर्फ। देवता दिति हो भने ग्रहदेव गुरु हो। यो योग स्थिर कार्यका लागि उत्तम हुनेछ, तर चलायमान कार्य जस्तै भागदौड, यात्रा आदिका लागि पनि उचित हुँदैन। अब लागौं उत्तर भाद्रा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। शक्तिप्रिय तथा शान्त स्वभावको कार्यहरू गर्न उपयुक्त मानिन्छ। खोज अनुसन्धान तथा ध्यान साधनाका लागि उपयुक्त मानिन्छ। कसम या बाचा दिनु परेमा यो दिन उपयुक्त मानिन्छ। धरौटी राख्नु, विवाह गर्न आदि प्रतिस्पर्धाको दिनका लागि पनि यो दिन उपयुक्त मानिन्छ। निर्माणसँग सम्बन्धित कार्यहरू जस्तै घर निर्माण, अफिस निर्माण आदिका लागि उपयुक्त मानिन्छ। आर्थिक कारोबार तथा लेनदेनका लागि पनि उपयुक्त मानिन्छ।
कसैबाट सहयोग आवश्यकता पर्ने या कसैबाट सहयोग लिनु परेको खालमा यो कार्यहरू सुरु गर्न उपयुक्त मानिन्छ। कलाकारिता, कलात्मक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। रोग, बिमार, औषधि उपचार आदि यौनजन्य क्रियाकलाप, नयाँ गृह प्रवेश गर्न, बच्चाको नाम राख्नु परेमा वृक्षारोपण, बागहानीसँग सम्बन्धित कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। यात्राका लागि अशुभ मानिन्छ। कानुनी कोर्ट कचहरी, मुद्दा मामिला तथा कानुनी उजुरी आदिका लागि पनि अशुभ मानिन्छ। शत्रुसँग टक्कर लिनु या शत्रु पक्षसँग विवाद गर्न पनि यो दिन शुभ मानिँदैन। शीघ्र छिटो छरिटो प्रकृतिका कार्यहरू पनि यो दिनमा प्रारम्भ गर्न अशुभ मानिन्छ। सट्टाबाजी तथा जुवातास पनि यो दिन शुभ मानिन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने अब हामी राशिफल खण्डमा प्रवेश गर्नेछौँ। तपाईहरूले सुरुमा पञ्चाङ्ग खण्डको समर गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लाग्दैछौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि तपाईँका लागि उक्त अवधि अनुकूल नरहला। तपाईँको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय, पैसा खर्च हुन सक्दछ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ। सन्तानबाट पनि सन्तुष्टि प्राप्त होला, स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईँको कार्यको तारिफ हुन सक्छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि मानसिक चिन्ता र असन्तुष्टि रहला, व्यापारमा आफूले सोचे जस्तो नहोला र राज्यबाट भइरहन्छ, स्वास्थ्यले साथ नदेला। यो समय अवधिमा मन्दिर या धार्मिक स्थलहरूको दर्शन गरी दान दक्षिणा दिनका लागि उत्तम मानिन्छ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन अशान्त रहनेछ, कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुख यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि पिमान प्रसन्न रहला। तपाईहरूको धन र स्वास्थ्यको लाभ साथै उच्च तपाईहरूको साथै सुख प्राप्त हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्दछ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला, अशान्त रहनेछ, पढाइमा मन जाँदैन, निराशाजनक फल हात पर्न सक्ला। अब लागौँ धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्दछ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला, यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रम वा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बहरूसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धिमा बाधा अर्चना आउनेछ। तपाईहरूको घाटा बाधा आदिको सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर आदि रहनु हुन सक्छ। पढाइमा मन जाँदैन। अब लागौँ मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर र आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि गरिदिनु होला। तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ भन्दै आजको लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।